भने पनि साइला मिलाउन जान्दिन।
सही हो भाइ अहिले त।
यहाँ एउटा दानाको कति मूल्य पर्ला दिदी, यसो हिसाब किताब गर्दाखेरि?
काराले कोपे हिसाबले त धेरै।
Hello guys, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको भ्लगमा तातो पानी दिदीको घरबाट सुरुवात गर्दैछु। आजको भ्लग एकदम स्पेसल छ, किनकि आज हामी ऐसेलु खान जाँदैछौँ, झाँक्री पानी जाँदैछौँ। एकदम बबाल रमाइलो दामी हुनेवाला छ। सबै साथीहरू यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। शुभम दिदी गुड मर्निङ। हजुर रेडी हुनुभएको छ? स्वयं त सुतेकै छ त। हामी गइसकेको, अब एकदम गाडी आइसकेको छ अरे घरकै अगाडि। ल गाडी आइसक्यो, हामी यही गाडीमा जाने हो अब। ल सबैजना नमस्कार नमस्कार नमस्कार। दाइ नमस्ते, हजुरको हात लाग्नु पर्ने रहेछ। ल नमस्कार सबैजनालाई, नमस्कार नमस्कार। म कहाँ बस्ने हो?
ए अगाडि बस्नु, म पछाडि जान्छु।
ल भयो, बस तिमी चाहिँ।
हजुर त्यहीँ बस्नु हुन्छ, मै बस्छु पछाडि।
होइन, हामी चारजना बस्छौँ, बस्नु तपाईँ है।
सानो मान्छे
नमस्ते।
नमस्ते राना, हामी घुम्न जान्छौँ भन।
नमस्ते गरिसक्यो सानो मान्छेले।
Good morning.
पानी हाल्नु
यहाँबाट
पानी हाल्नु पर्यो। एक प्याक पानी।
नमस्ते नमस्ते पानी
नमस्ते दिदी, नमस्ते नमस्ते।
नमस्ते।
हेर्नु दिदी,
ल तातो पानीको योगा ग्रुपमा म पनि मिसिएँ।
भाइ कहाँको?
बाया नभएन र बाया।
नमस्ते। हामी झाँक्री पनि जाने नि, यताबाट बाटो छैन।
कुन बाटो सजिलो छ?
कुन बाटो?
ए राजुले देखेर रहेछ।
औँसीलो कहाँ पाइन्छ?
मलाई केही बोल्नु आइरहेको छैन।
यहाँ हिँड्दै हुन्छ।
झाँक्रे पानी पुग्यो, झाँक्रे पानी पुग्यो। ल फाइनल्ली हामी झाँक्रे पानीमा पुग्यो।
पानी पुग्यो।
ऐसेलु कति छ के छ अब त्यतैतिर जाऊँ। ल यतैबाट झर्नुहुन्छ हजुर नि कि सामान्य झार्ने हो अहिले?
होइन होइन होला, थाहा छैन कस्तो कस्तो।
ऐसेलु
बाटो बाटो हिँडेपछि पाइन्छ सेलु, बाटो बाटो।
उता हो। दिदीहरूको ग्रुपमा आउनु त आइयो, अलिकति डर डर लागिरहेछ, म खुल्न सकिरहेको छैन। सबैभन्दा पहिले भ्यू टावरमा जाने भनेर हिँडिरहेछन् दिदीहरू। एडजस्ट गरिरहेको छु। अँ त
किन डर लाग्यो भाइ हामीसँग?
हजुर
हामीसँग किन डर लाग्यो?
चिनजान भएको छैन, फर्स्ट टाइम देखेर होला, अलिअलि बिस्तार बिस्तारै एडजस्ट गर्दैछु म।
हजुरको दिदी जस्तो सम्झिनु हामीलाई पनि।
गाडी पार्किङमा जान्छ अब, यहीँ गरी नै हुन्छ पार्किङ।
राजु हेरिराखे नि हुन्छ गाडी आउनु मन गरे। हिँड त नि।
ल कसको डब्बा हो?
खाजा खाने क्या? अनि दिदीहरूले खाजा।
सबले खाना बोकेर आइरहेछन् दिदीहरूले, एउटा एउटा खाजा खाना। एन्टी लाइट आएर खासै देखिएन त।
यो सिँचाइको लागि।
सिँचाइको लागि पानी कलेक्सन क्या मस्तै ट्याङ्की बनाएको रहेछ। आइडियाको कमी छैन हाम्रो नेपालमा पनि। ल भ्यू टावर नि छ यहाँ, भ्यू टावरमा जानुपर्छ एकछिनमा।
ल अब
सबैभन्दा पहिला मलाई ल धेरै धेरै धन्यवाद। ल ड्राइभर दाइ आउनु भएन त।
ल यो काँडा छ है, काँडामा बोक्नु होला।
सानो मान्छे कस्तो छ, मिठो छ?
A few moments later.
आफूले ल्याएको प्लास्टिकहरू हामी एक ठाउँमा राख्दैछौँ, फोहोरहरू। यस्तो ठाउँमा सरसफाइ एकदमै महत्त्वपूर्ण हुन्छ।
यो हामी आफै लगेर जाने हो।
यो हामी आफै लिएर जान्छौँ भन्नुहुन्छ दिदीले।
आफैले आफै ल्याएको भन्दा पनि अरू पनि टेक्दैछु है मैले।
यहाँ अरूले गरेको फोहोर नि दिदीले सफा गर्नुभएको छ। यो आफ्नो मात्र होइन, अरूको पनि फोहोर।
ठिकै हुनुहुन्छ।
यहाँ त चस्मा म्यान खै पोच यता हो क्या, यता एन्टीलाइट आयो। तिम्रो नाम के हो त? के? निश्चल? निश्चल के बानिया? खै या तिम्रो चस्मा मैले लाउँदा कस्तो देखिँदैछ है? मलाई त राम्रो सुहाएन। सुहायो कि सुहाएन? सुहायो? त्यसो भए चस्मा म लैजान्छु त नि। लैजाउँ। राम्रो सुहायो क्या यार यो चस्मा। यहाँ दिदीहरू आउँदाखेरि अर्कै ड्रेसमा आउनु भएको थियो। यहाँ कति छिटो ड्रेस चेन्ज गरेर यहाँ मेकअप नै चलिरहेको छ दिदीहरूको। नानीको नाम के?
उता फर्केर मेरो नाम हो भन्न।
यहाँबाट एन्टीलाइट आउँछ दिदी, फोटो राम्रो आउँदैन, यताबाट राम्रो आउने हो। ल यहाँ दिदीहरूको फोटोसुट चलिरहेको छ दरो हिसाबले, सिङ्गल सिङ्गल।
चस्मा लाउने हो?
मलाई
लाउनु लाउनु,
ल ल लाउनु।
आँखामा लाउनु क्या, आँखामा।
आँखा लाउने मैले अस्ति।
ल
छैन रे है चस्मा।
ल ठिकै छ हातमा छ। ए माला खाएर।
ओ नानी यहाँ आउँदा मेरो फोटो खिच ल, आऊ। उसको संसार छुट्टै छ। अनि
अब एउटा बस्नु पायो।
नजिक नजिक जानु है दिदीहरू, अलिकति नजिक। ल
ल हामीले आफै साह्रै गाउने है।
अलि ठुलो स्वरमा गाउनु ल।
ल एकचोटि ट्राई गरौँ अनि ल।
के अरे यो मिलाउने भन्ने बेला यो हात चाहिँ यस्तो गर्ने है, नफेकाउने है।
माला खाएर।
मलाई
अनि साह्रै गाउने गीत।
ल 1 2 3 गो। लुङ्गी लाउँछु साइला पटुकी बान्दिन, बाने पनि साइला मिलाउन जान्दिन।
दामी भएको छ, दामी भएको छ। ल
हामीले के गल्ती गरेन, मिलाउन जान्दैन त भने।
जान्नु भएको छ क्या, जान्नु भएको छ।
हजुर गीतमा बनाउने हो, मुखले गीत गाउने होइन।
लगाइदिन्छ।
होइन गीतमा गराउनु।
ल हामीले खाजा खाइसक्यौँ, फोटोसुट भइसक्यो, भिडियो सुट भइसकेको छ। अब हामी भ्यू टावरमा जान्छौँ। यहाँ माथिबाट हेर्दाखेरि कस्तो सिन देखिन्छ म तपाईँहरूलाई पनि ढक्क देखाइहाल्छु होइन। ल जाउँ छोरो, जाउँ जाउँ, आऊ। ल भ्यू टावरबाट कस्तो सिन देखिने रहेछ म तपाईँलाई देखाइहाल्छु।
महसुस भइरहेछ है हामीलाई आफ्नो पारामा है। हामी चाहिँ
मान्छेहरू त यहीँ हो क्या।
त्यो किरणको
कस्तो फिल भइरहेछ दिदी?
आनन्द घुम्न पाउन त्यसै आनन्द
दिदीले भिडियो गर्दै हुनुहुन्छ।
सीमा हो, त्यो घुम्ती सीमा हो के अरे?
अब हाम्रो टोली भ्यू टावरबाट ओर्लेर ऐसेलु काफल खोज्नतिर अगाडि बढिसकेको छ।
औसर एमएन
ल्याउनु न, मन चलाउँछु।
ल सबैजना हाई गरिदिनु। ल यस्तो राम्रो फोटो आइरहेछ। ल हाम्रो टोली आइसकेको छ। ऐसेलु यति धेरै छ। ल सबैभन्दा पहिले भगवानको फल प्रसादको रूपमा चढाइहालौँ।
जम्मै म देखेँ त।
दामी देखियो नि सानो, हामी सानो हुँदाखेरि यस्तै गर्थ्यौँ सुरुको फल।
स्वेटर त खोलिहाल्नुपर्छ, भर्खरै कोपिदियो नि त स्वेटर त।
म त खोलेँ।
कसलाई, मलाई हो?
ए बल्ल फोटो खिच्न लाग्छ यसले फेरि।
भाइ हिँड्दैछ।
तिमी नबुझी त हुँदैन जस्तो छ त।
पर्यो पर्यो सही आइडिया होइन, ढल्किन्छ होला।
आएपछि यत्तिको मेहनत त गर्नु पर्यो। ए
हजुरले काट्नु कहाँ है?
ऐसेलुको रक्षक देवता मलाई बचाऊ यहाँबाट।
खै आसी
ल
आमामामा, यो पाइ त यहाँ मजाले।
टिप्दिन्न।
ल्याउनु दिदी बाल्टी।
यहाँ टिप्दिन्न अङ्कल।
खै यहाँ हाल्नु अलिकति। तपाईँ टिप्ने मान्छेले
म त उ त्यहाँ जान्छु।
कहाँ?
अङ्कल त्यहाँ त गु हगेको छ।
अङ्कल
टिप्दिन्न अङ्कल, टिप्दिन्न, टिप्दिन्न।
हजुर
आफै टिप्न अङ्कलले पनि खाना पऱ्यो नि बिचरा।
हो त नि, खानु खानु, पहिला सबैले खानु।
सबैले खाना परेको त्यो घर त लनिन्छ नलनिन्छ।
अँ अँ
मलाई त मेरो बुढीले धेरै औँसी लिएर आइज भन्थ्यो, बुढीलाई लैजाने हो कि?
ए त्यसो लगिदिनु बिचरा।
ल ल लैदिनु लैदिनु, जानुपर्छ।
अँ खोइ त भाँडा।
हाल्दिन्न ए भोरेर।
ए ल ल ल्याऊ, अलिकति हालिदिन्छु तिमीलाई पनि।
मैले यहाँ।
बाबु यो चस्मा
ओ my God, दिदीले हेर्नु त ल, 1 केजी टिप्नु भएको छ, 1 केजी, 1 केजी नै टिप्नु भयो त।
कोही नेपालको
कोही खाने मन छ भने सम्पर्क गर्नु होला है। आजै तातो तातो
यहाँ एउटा दानाको कति मूल्य पर्ला दिदी, यसो हिसाब किताब गर्दाखेरि?
काराले कोपे हिसाबले त धेरै।
केही रोग भए नि निको नि हौली तातो पानी कुण्डमा डुबाउनु। होइन पहिला त केही रोग भयो होला नि, केही रोग भए
केही रोग भए निको नि हौली तातो पानी कुण्डमा डुबौली ठाउँछ मन खाने।
निको नि
आउनु है घुम्नलाई सिंह तातो पानी, आउनु है घुम्नलाई सिंह तातो पानी।
अब हामीले ऐँसेलु टिपिसकेका छौँ, अब हामी फर्कन लागेको।
खाइ अब फर्किन लाग्छौँ हामी ऐँसेलु खाएर।
अझै रुखमा हेर्नुहुन्छ त दिदी?
अझ हो त नि, अझ खाउँ खाउँ लाग्छ ऐँसेलु त।
दिदीको जुगाड नै भइसक्यो फेरि साँझको सागको लागि।
यहाँ हो करे।
ल अब हाम्रो सबै कार्यक्रमहरू सिद्धिसकेका छन्, गाना बजाना सबै।
यहीँ।
अब हामी सरासर अब घरतिर जान्छौँ, सरर घरतिर। अब कहाँ गएको छोरी तिमी? ल बस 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 ल है ल।
औसले हेर्नु।
Thank you झाँक्रे पानी, thank you ऐसेलु खुवाएकोमा। म यहीँबाट छुट्टिन्छु। एकदम मिठो अवसर जुराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। ल बाई बाई। गयो गाडी। साथीहरू गाडी त गयो, म अब पैदल जानुपर्ने हुन्छ लगभग 1 घन्टा जति, तर मलाई बाटो थाहा छैन यार, कसरी जाने होला। दिदी यहाँबाट अर्जे खोला जाने बाटो कता हो?
हजुर, यहाँबाट ठारै ओह्रालो।
कता यहाँबाट कि उताबाट? हजुर
यसै अगाडि ओह्रालो।
यहीँबाट। ल धेरै धेरै धन्यवाद। ल साथीहरू फाइनल्ली म घर पुगिसकेको छु। म पुग्नुभन्दा 2 मिनट अगाडिदेखि सुरु भएको होइन पानी। यता ल्याऊ त क्यामराम्यान।
ठुलो पानी पऱ्यो।
ए मलाई झन्डै बचायो क्या पानीले। यसको नाम के हो आमा यो?
भगारी।
भकारी। हाम्रोतिर ल के भन्छ होला, चित्रा भन्छ, चित्रो भन्छ, चित्रो भन्छ। ल आउनु ऐसेलो खानु अब
ल्याएपछि त खाना पऱ्यो त।
है। ल
के गर्नु, हाँगा लिएर आउनु त। खै कस्तो खायो, मिठो रहेछ, अमिलो अमिलो गरेको ऐँसेलु। ऐँसेलु खाने अवसर दिनुभएकोमा तातोपानीको योगा ग्रुपलाई र ल्याइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। मिठो रहेछ, मिठो रहेछ।
धन्यवाद धन्यवाद। साथीहरू आज एकदमै धेरै थकाइ लागेको छ, हजुरले भिडियो देखिहाल्नुभयो कति सङ्घर्ष गरेर आएको छ, तल्लो झ्याङ मल्लो झ्याङ गर्दै ऐसेलु धेरै खाइएको छ, रमाइलो गरिएको छ। र यो सुन्दर अवसरको लागि, रमाइलो अवसरको लागि तातोपानीको योगा ग्रुपलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आजको भिडियोलाई यहीँ एन्डिङ गर्छु। एन्डिङ गर्नुभन्दा पहिला एउटा रिक्वेस्ट गर्छु हजुरहरूलाई, आजसम्म हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन या हाम्रो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने एउटा सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा जोडिन सक्नुहुन्छ र नोटिफिकेसनलाई अन गर्नुहोस्, अलमा क्लिक गर्नुहोस्, ताकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै हजुरको मोबाइलमा नोटिफिकेसन आइहाल्छ अनि हजुरहरू चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। र हजुर पक्कै पनि हजुरलाई यो भिडियो मन पर्यो होला भन्ने आशा लिएको छु। भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। र आजको भिडियोलाई यही एन्डिङ गरौँ, अर्को भिडियोमा दमदार भिडियो लिएर आउनेछौँ। आजलाई यो भिडियो यही एन्डिङ गरौँ। Okay, bye.